एउटा शरीरमा कति लाख झुन्डियो भनेर सोध्नु, हुन त यो रमाइलो प्रश्न हो जस्तो लाग्छ। कहिलेकाहीँ चाहिँ बोल्दाखेरि कन्ट्रोभर्सी हुन्छ कि भन्ने कुराले धेरै प्रश्नहरू गरिन्छ, तर म त्यतातिर जाँदिनँ। यो प्रश्न तपाईँले सोधेको प्रश्न आजभन्दा 10-12 वर्ष अगाडिबाट सोध्दै आएको प्रश्न भएको भएर म भरिसके यो कुरालाई, यो प्रश्नलाई नयाँ मान्दिनँ।
कति कति तोला होला यो अनुमान?
दुई चार तोला तपाईँहरूको घाँटीमा हेर्नु, तपाईँको औँठी अहिले तपाईँहरू हिजो मलाई इन्टरभ्यू लिन आउँदा एउटा क्यामेरा मात्रै बोकेर आउनुहुन्थ्यो, आजभोलि सिक्री लगाएर तपाईँको औँठी लगाएर आउनु थाल्नुभयो भनेपछि तपाईँले कति धेरै पैसा कमाउनु भएको छ मिडियाबाट, हेर्नु त होइन।
100 रुपियाँ
भनेपछि यी कुराहरू समग्रमा हामीले पनि अलिअलि 2-4 रुपियाँ कमायौँ होला, तपाईँहरूले 2-4 रुपियाँ कमाउनु भएको छ।
होइन, मैले यो किन सोधेको भने हजुरले अलिकति फरक तरिकाले बुझ्नुभयो। अझै म यसलाई गम्भीर रूपमा लान्छु। जस्तो कतिलाई सोख चाहिँ कपडाको हुन्छ, कतिलाई केमा हुन्छ। तपाईँ जस्तो कपाल पाल्नुहुन्छ त्यो एउटा सोख हो, सुन लगाउनुहुन्छ त्यो पनि सोख हो।
हजुर,
कतिले घर किन्ला, गाडी किन्ला, फरक फरक। तपाईँले चाहिँ कमाएको पैसाहरू चाहिँ बढी सुनमा लगानी गर्नुहुन्छ कि त्यो सोखले त होला नि भनेर।
होइन, मैले त्यस्तो सुनमा लगानी गरेको छैन। मैले एउटा सोख सही कुरा गर्नुभयो, एउटा गरिबीबाट हुर्किएको एउटा व्यक्तिलाई तपाईँको लाउन खान सुन लगाउन रहर हुन्छ, गाउँमा हुर्किएको मान्छे है। हामीले त्यो फिल गऱ्यौँ र मैले पनि त्यही फिल गरेँ। अलिअलि 2-4 रुपियाँ कमाएपछि औँठी लाउँदै गएँ, अर्को लाउँदै गएँ, राम्रो देखिँदै गयो। अब काडौँ औँला खाली जस्तो लाग्ने, घाँटीबाट सिक्री खोलौँ घाँटी रित्तो जस्तो लाग्ने, त्यो अनुभवले पनि त्यो यी चिजहरू शरीरमै रहे होइन। तर चाहिँ देखाउनकै लागि लगाएका चिज चाहिँ होइनन्। र
त्यो नङमा पनि छ है दाइ?
नङमा छ, ल नङलाई फोकस गरिदिनुहोस् ल, देखाइदिनुहोस् मेरो फ्यानहरूलाई। तर यो कुरा मेरो फ्यानहरूलाई थाहा छ, लगभग धेरैलाई थाहा छ, किनकि मैले मेरो बारेमा मलाई साँच्चीकै माया गर्ने मेरो फ्यानहरूले हरेक कुरा केयर गर्नुहुन्छ।
जस्तो यो नङ भाँचिएर चाहिँ सुन हराएको छ कि छैन भाइ?
हराएको छ, एक दुईपल्ट हराएको छ।
छ है।
हजुर
किनभने यो त कहिलेकाहीँ त भाँचिन्छ नि त। यो एउटा एक दिन समाचार पनि मैले हेरेको थिएँ, पुष्पल शर्माको घरमा सुन चोरी भयो भन्ने, यो सत्य थियो दाइ?
हजुर, यो कुरा मिडियामा नगरेको भए हुन्थ्यो हजुरले, किनकि मैले त्यो चोरी हुँदा त कहिले गरिनँ भने तपाईँले कहीँ कतै सुनेको हल्लालाई सोध्नुभयो होइन, त्यो बितेका कुरा हुन्, हुन पनि सक्छ
त्यो आएको थियो त्यो बेला चोरी भएको चाहिँ हो, घरमा चोरी भएको हो होइन?
कुनै बेला हो।
र सर यही विषयमा नि जस्तो अब एउटा सुनमय भइरहेछ यहाँ होइन, जस्तो तपाईँ धेरै विदेश विदेश जानुहुन्छ, कुनै पनि भिजिट भिसामा बाहिर जाँदा सुन लाएर आउनु पाइँदैन।
हजुर,
तपाईँले त्यहाँ 25 ग्रामभन्दा बढी ल्याउन पाइँदैन यदि बाहिरबाट ल्याउने हो भने। तपाईँको हकमा तपाईँ जाँदाखेरि खोलेर जानुहुन्छ कि नै, अथवा जुन लाएर गइएको छ त्यही पनि लाएर आउन जहाँसम्म लाग्छ यसरी दिँदैन होला एयरपोर्टमा, त्यो अवस्थामा कतिको तपाईँलाई गाह्रो हुन्छ?
एकदम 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 राम्रो प्रश्न गर्नुभयो। यो कुरा चाहिँ म आर्टिस्ट भएर मैले लाउन पाउनुपर्छ, अरूले लाउन पाउँदैन भन्ने अर्थमा होइन, यो सबैलाई लागु हुने नियम हो जस्तो लाग्छ। म एकचोटि एयरपोर्टकै तपाईँको भन्सारमै जुन सुनको कुरालाई गएर म त्यहाँको आधिकारिक व्यक्तिसँग, त्यहाँको प्रमुखसँग पनि कुराकानी गरेँ। म विदेश प्रोग्रामको लागि जाँदैछु, मैले यसो यसो लगाउँछु, यो मेरो फेसन पनि हो, अब म सबै खोलेर जाँदा मेरो रूप रङ्ग नै फेरिन्छ कि भनेर उहाँहरूलाई एउटा रिक्वेस्ट गर्दा पुष्कलजी तपाईँलाई हामी चिन्छौँ, तर भइदियो कस्तो भने यो नियम कानुनमा रहेर हामी पनि त्यही काम गर्नुपर्ने भएर हजुरले चाहिँ यसो यसो गर्दा राम्रो होला भनेर मैले केही सुनहरू निकालेँ र केही एक दुईवटा औँठी र मुन्द्राहरू चाहिँ मैले लगाएर गएको थिएँ। तर हेर्दाखेरि त्यो 2-2.5 तोलाभन्दा बढी चाहिँ थिएन, त्यो उहाँहरूको नियमअनुसार नै म गएको थिएँ।
जस कुनै पनि विदेश कार्यक्रममा जाँदाखेरि तपाईँ खोलेर जानुहुन्छ,
खोलेर जान्छु हजुर।
भनेको तपाईँलाई हामीले विदेश कार्यक्रममा देख्दाखेरि यो खालको फेसनमा देख्न पाउँदैन।
सुनको पाइएन।
यो यहाँ घाँटीको यो खोल्छु मैले, हातको यो चेन खोल्छु, अनि यो ठुलो औँठी खोल्छु होइन, नङ हुन्छ, अनि अरू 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 फेसन गर्छु नि त म, गलामा अरू माला लगाउँछु, हातमा अरू लगाउँछु होइन।
नङ त राख्नुहुन्छ दाइ?
कहिलेकाहीँ त्यो लगाउँदा अझ राम्रो देखेको आफूलाई महसुस गर्छु, त्यो नै हो।
जस्तो अब यहाँ तपाईँलाई धेरै ठाउँमा भेटिँदैन, त्यस कारणले अरू अरू प्रश्न भइरहेछ नि, माइन्ड नगर्नु होला होइन।
एकछिन केही छैन, केही छैन।
फेसनकै कुराहरू हो, यो फेसन वेयरमा छौँ हामी होइन, नाङ्गलोमा।
हजुर
जस्तो तपाईँको फिल्म भनौँ न, लोकदोहोरी गीतबाट आइरहँदाखेरि धेरै गायकहरू नायक भइसकेका छन्, प्रकाश सपुतदेखि प्रकाश दुधराजदेखि नायक भइरहेछन्।
हजुर,
तपाईँ पनि यो फेसनमा यति धेरै तपाईँको देखिनुहुन्छ, तपाईँ ह्यान्डसम पनि हुनुहुन्छ होइन, कतिपय फिल्मका अफर पनि गएका थिए अरे भन्ने हामी सुन्नमा आएको छ।
धन्यवाद।
तपाईँको रुचि छ कि छैन फिल्मतिर खासमा?
यस्तो छ, अब दुई तरिकाले हेर्छु म, रुचि नभएको पनि होइन, तर रुचि भयो भनेर म जसरी पनि एनी how म फिल्ममा हिरो बन्नुपर्छ भन्ने सोच पनि म राख्दिनँ होइन। मान्छे जुन फिल्ममा भए पनि समग्रमा राम्रो काम गरेर यो समाजमा भिज्ने हो होइन। अनि दर्शक श्रोताको माझमा कुनै पनि एउटा कृति छोडेर जानु नै राम्रो मान्छु म चाहिँ। तर यत्तिको हुँदै गर्दा सबै फ्यानहरूले, सबै मिडियाकर्मी साथीहरूले तपाईँ फिल्म खेल्नु न, हामी सपोर्ट गरौँला भन्दै गर्दा कता कता रहर लाग्नु र जाँगर चल्नु पनि स्वाभाविक पनि हो होइन। कहिलेकाहीँ अब म आफूले एउटा स्क्रिप्ट पनि तयार गरेँ, त्यही रहरले एउटा होइन, एउटा भनौँ न, अब त्यो ठाउँमा पुगिएन, लगानी गर्ने मान्छेहरू अहिलेसम्म हामीले त्यो खालको फेला पारेका छैनौँ, तर समयले त्यो माग गर्दै लग्यो भने कुनै दिन त्यो पनि होला।
तपाईँले रेडी गरेको स्क्रिप्ट चाहिँ मुटु जलाई जलाईसँगै केन्द्रित छ अरे, त्यो यही टाइटलमा फिल्म बन्छ भन्ने पनि एक खालको हल्ला थियो नि।
ठ्याक्कै मुटु जलाई जलाईसँग छैन, तर चाहिँ मेरा दुई चारवटा गीतहरू त्यहाँ हाल्न मिल्छ होइन, र मैले नयाँ गीत पनि सिर्जना त्यसको फिल्मको लागि भनेर सिर्जना पनि गरिसकेको छु र स्क्रिप्ट पुरै तयार पनि छ। अब यत्रो मिडियामा फेरि कति ठुलो कुरा गर्यो भन्ने अर्थ लाग्ला, तर मैले बनाएको स्क्रिप्ट एकचोटि फिल्म बनाइरहने मान्छेहरूलाई हेर्नुभयो भने यो फिल्म बनाउनु त भन्नुहुन्छ जस्तो मलाई लाग्छ।
र तपाईँको फिल्महरूतिर गीतहरू चाहिँ बनाउनु पऱ्यो भने, किनकि तपाईँका एकदमै मार्मिक गीतहरू हुन्छन् फिल्महरूमा, अहिले धेरै लोकगीतहरू पनि फिल्ममा देख्छौँ हामी होइन।
हजुर हजुर।
तपाईँले कुनै फिल्मका लागि गीतहरू तयार पार्नु भएको छ यदि परेको खण्डमा?
मैले एउटा फिल्मको लागि नाम नखोलाउँ होइन, भर्खरै एउटा नयाँ फिल्म बन्दैछ, त्यो फिल्म छिटै नै फुलपातीतिर चाहिँ रिलिज गर्ने खालको कुरा पनि मैले सुन्नमा आएको थियो। एउटा दसैँमा एउटा गीत चाहिएको छ हामीलाई भनेर जानकारी चाहिँ पाएर मैले एउटा गीत बनाएको छु। अब मैले उहाँहरूलाई भेट्नुपर्ने छ, रेकर्ड गर्नुपर्ने छ होइन, त्यो कुरा जहाँसम्म लाग्छ अगाडि बढ्छ कि भन्ने आशा छ। बढेन छ भने पनि अरू साथीहरूसँग कुनै बेला सहकार्य गरिएला होइन, कथाले जस्तो फिल्मको कथाले जस्तो गीत सङ्गीत माग्छ त्यस्तो गीत सङ्गीत बनाउन सकिन्छ भन्ने मलाई लाग्छ।
ओके, पुष्कल शर्माको चाहिँ जस्तो पुराना गीतहरूबाटै तपाईँले स्टेजमा बोलाइरहेछन् दर्शकले, र पछिल्लो पटक तपाईँ आफ्नै धर्मपत्नीसँग खेल्नु भएको म्युजिक भिडियो रहेको गीत, जुन गीतको कारण तपाईँ हरेक समय त्यही गीत अहिले स्टेजमा दर्शक पनि माग हुन्छ, झन्डै 1.5 करोड 2 करोड नजिक यो गीत पुगिसकेको छ, त्यसकारण पनि चर्चामा हुनुहुन्छ नै। यो बाहेकका गीतहरू पुष्कल शर्माले पहिले महिना महिनामा गीत गर्ने गाएको पुष्कल शर्मा किन आउन गाउन छोडे भन्नेहरू धेरै छन् नि दाइ। यो व्यावसायिक रूपमा अरू गीत पनि गाउन छोडिदिनु भयो, आफ्नो पनि कम गाउनु भयो, किन दाइ?
यस्तो छ, तपाईँले एकदमै मिठो कुरा गर्नुभयो होइन, यो कुराको एन्सर सबैलाई थाहा पनि छ, तर कतिलाई मेरो मुखबाट सुन्न मन पनि लाग्न सक्छ होइन। अब तपाईँ आफै विचार गर्नुहोस्, अहिलेको बजार कस्तो छ भने तपाईँहरूले थाहा पाउनु भएको छ होइन। हामीलाई यति दुःख लाग्छ कि राम्रो गीत बनाएर बजार पठायो भने त्यसको भ्युवर्स छैन, त्यसमा टिकटकमा एकदमै कम टिकटक बनाएको देखिन्छ। अहिले टिकटकको जमाना छ, मान्छेहरू टिकटकमै सबै कलाकार भएर हिँड्नु भएको छ होइन। त्यसले गर्दा पहिला पहिलाको जुन हिसाबले कलाकारितामा जुन किसिमको चाम थियो, एउटा कलाकार देख्दा ओ फल्नालाई देखेँ, अहो फोटो खिचौँ न भेटौँ न भन्ने जुन खालको दर्शकहरूमा खालको त्यो खालको एउटा मन हुन्थ्यो भने अहिले त्यो पनि छैन, त्यो पनि देखिँदैन होइन। किनभने सबै कलाकार, सबैको घर घरमा कलाकार भइसकेपछि कलाकार नयाँ रूप भएन नि त, त्यसले गर्दाखेरि त्यो एउटा समस्या भइदियो। र अर्को कुराखेरि बजार देख्नु भएको छ, म कुनै गीतको यहाँ व्याख्या गर्दिनँ होइन, तर तपाईँ ख्याल गर्नुहोस् यस्तो पनि गीत हुन्छ, के गीत गाएको भन्ने गीतहरू बढी सुपरहिट भइरहेको छ होइन बजारमा। त्यसले गर्दा अब हामीले कस्तो बाटो रोज्ने त होइन। अब हामीले जुन बाटोमा हिँडिरहेछौँ त्यही बाटो मात्रै रोजेर हिँडौँ, गीत सुन्नुहुन्छ कि सुन्नुहुन्न भन्ने डर भइसक्यो। अब बाटो बिराउँ, हाम्रो अनुशासन इज्जत प्रतिष्ठा हिजोको दिनको कुराले बाटो बिराउन दिन्न होइन। त्यसले गर्दाखेरि कति कुराहरू मनमा, कति कुरा अप्ठ्यारा विषयवस्तु मनमा चापेर चाहिँ गीत बजारमा नआएका हुन्। तर समग्रमा मेरो 8-10 वटा गीतहरू रेकर्ड भइसकेको छ, मैले पहिल्यै पनि गाइसकेर म मेला महोत्सवमा बिजी भएको हो होइन। ती गीतहरूलाई भिडियो बनाएर बजार पठाउने हो। अब छिटै बजारमा गीतहरू आउँछन्।
ओके, जस्तो यो गीतको कुरा त आइहाल्यो, गीत तपाईँको तिजमा सम्भवतः लक्षित होला। विष्णु माझीसँगको सहकार्य चाहिँ पूर्ण रूपमा टुट्यो नि दाइ, किन टुट्यो?
खै विष्णु दिदीलाई हामी धेरै माया गर्ने मान्छे हो होइन। अहिले पनि विष्णु माझी आइदिए हुँदो भन्ने लाग्छ, पुराना कलाकारहरू फेरि पनि रिपिट आइदिए हुँदो भन्ने लाग्छ, मनपर्ने स्वरहरू यो समाजमा रहिरहनुपर्छ भन्ने लाग्छ। विष्णु माझीसँग सम्बन्ध टुट्यो भन्ने कुरा त मलाई भन्दा पनि उहाँको फ्यामिलीलाई सोद्धा होइन, उहाँसँग सम्बन्धित अरू व्यक्तिलाई सोद्धाखेरि अझ राम्रो देखिएला, किन विष्णु माझी पछाडि पर्नु जानुभयो, ब्याक जानुभयो भनेर सोध्न सकिन्छ। र हामीले हेर्दाखेरि बजारमा उहाँको पारिश्रमिक अलिक महँगो भएर चाहिँ हामीले पारिश्रमिक दिन नसकेर गीत सङ्गीतमा काम गर्न नसकेको भन्ने हरेक कलाकारको मुखबाट हामीले सुनिरहेका पनि छौँ। र हामीले चाहिँ विष्णु माझीले अहिले आएर हामीले मन लागेको रेटमा यतिसम्म गाइदिए हुँदो भन्ने अन्दाजमा उहाँले गाउनुहुन्छ भने त विष्णु माझी ब्याक हुनुहुन्न, उहाँ अगाडि आउन सक्नुहुन्छ। तर मात्रै के उहाँले जति पारिश्रमिक लिनुहुन्छ त्यो दिन अलिक सकिन्न कि यो बजारले गर्दा भन्ने लाएर मात्रै मैले 1 लाख रुपियाँ अन्तिम तिरेको थिएँ।
तपाईँले अन्तिम कतिसम्म तिर्नुभयो? ए, त्यसपछि एकैचोटि तिर्नुभयो, त्यहाँबाट 6 भएपछि छोड्नुभयो।
हजुर, अब के गर्ने त, बजारै त्यस्तै छ होइन। अब लगानी मात्रै गरेर डुब्न पनि भएन, पहिला पहिला गीत गाएर नाम कमाउन रहर हुन्थ्यो भने अब त्यो नामलाई बचाउनका लागि 2-4 रुपियाँ चाहिँदो रहेछ भनेर फेरि दाम बचाउन पनि पर्ने स्थिति आयो नि त यो बजारमा। हो, त्यसले गर्दाखेरि ती समस्याहरू आइरहेका।
मेरो अन्तिम प्रश्न तपाईँलाई, त्यसपछि उता फेरि लेभलमै जान्छु म होइन।
हजुर,
तपाईँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको अहिले सचिव हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, यहाँ दर्शकलाई जानकारी गराउँ, योभन्दा अघिल्लो पटक सचिव हुनुहुन्थ्यो होइन, उपाध्यक्ष हुनुहुन्छ।
उपाध्यक्ष। हजुर
यसको कार्यकाल अवधि अब अधिवेशनको समय पनि तोकिएको छ, फागुन 1, 2, 3 चाहिँ महाधिवेशन हुँदैछ।
हजुर, महाधिवेशन। हजुर हजुर,
महाधिवेशन सम्भवतः काठमाडौँमै हुँदैछ, यो जानकारी प्राप्त गरे अनुसार। यसपटकको महाधिवेशनमा अब उपाध्यक्ष त अध्यक्षकै लागि दाबीदार हो, पुष्कल शर्मा अध्यक्षमा उठ्ने भन्ने चर्चा छ। पुष्कल शर्मा, पशुपति शर्मा लगायतका कलाकारहरू, तपाईँ साँच्चीकै अध्यक्षमा चुनावमा उठ्न लाग्नुभयो?
तपाईँले सुनेको चर्चा धन्यवाद, तर मैले कहीँ पनि सुनेको छैन होइन, मेरो मनले पनि त्यो चाहना गरेको छैन। ठिक छ, एकदम धन्यवाद तपाईँलाई, धेरै धन्यवाद। यतिको व्यक्ति अथवा संस्थामा लागिसकेपछि उपाध्यक्ष अध्यक्ष हुनपर्छ भन्ने सबैलाई लाग्नु त स्वाभाविक हो, सबैप्रति धन्यवाद दिन चाहन्छु। तर चाहिँ पदको धेरै अपेक्षा गर्नुभन्दा पनि संस्थालाई बलियो कसरी बनाउने, संस्थामा रहेर संस्थाले के राम्रो काम गर्न सक्छ भन्ने कुरालाई म बढी फोकस गर्ने गर्छु। पदै चाहिनुपर्ने, कुर्ची नै चाहिनुपर्ने भन्ने मेरो सोच चाहिँ छैन। तर अग्रजहरू प्रतिष्ठानका संस्थापक अध्यक्षदेखि लिएर पूर्वदेखि लिएर निवर्तमानदेखि लिएर वर्तमान अध्यक्षसम्मकाले हामीलाई जे सल्लाह दिनुहुन्छ, जुन बाटो हिँड्न भन्नुहुन्छ, उहाँले जसरी हामीलाई डोराउनुहुन्छ त्यसरी अगाडि बढ्ने मेरो चाहना छ।
अब सेलिब्रिटीलाई सधैँ सोधिने यो गम्भीर प्रश्न, राष्ट्रिय प्रश्न, विवाहितलाई सोध्ने प्रश्न, अब बच्चा कहिले भन्ने प्रश्न हुन्छ कि सेलिब्रिटीलाई। 2बाट 3 कहिले हुने त पुष्कल शर्मा? अब?
एकदम राम्रो। बिहा गरेपछि सोध्ने त्यही नै हो, बिहा गरिसकेपछि बच्चा पाइसकेपछि फेरि अर्को बच्चा भनी सोधिन्छ, छोरी पाए छोरा कहिले भनिन्छ होइन। यो स्वाभाविक हो, असाध्यै राम्रो प्रसङ्ग गर्नुभयो, त्यसलाई म नराम्रो मान्दिनँ। तर यो बिहे मृत्यु भने जस्तै यो बच्चा बच्ची भन्ने कुरा पनि एउटा अटोमेटिकली त्यो एउटा लेखाले कुन दिन दिन्छ, तपाईँले थाहा पाउनुहुन्छ। बच्चालाई मैले लुकाएर राख्दिनँ, बच्चा पाएपछि झन् श्रीमान श्रीमती र बच्चा बोकेर म आउँला होइन। तर सम्भवतः अझै 2-4 वर्ष लाग्न सक्छ।
भनेको तपाईँले आफ्नो करियरलाई नै अझ फोकस गरिरहनु भएको छ।
मेरो करियर भन्दा पनि मेरो जीवनसाथीको करियर पनि त हेर्नुपर्ने। मैले त मेरो करियरलाई आधी भाग त पुऱ्याइसकेको छु होइन।
उहाँ के गर्दै हुनुहुन्छ अहिले? उहाँले चाहिँ के गर्दै हुनुहुन्छ?
अनि उहाँ मास्टर पढ्दै हुनुहुन्छ, अब त्यो मास्टर सघाउनु पर्ला के पर्ला होइन। अधिकृत जस्तो मान्छे अब जागिर छोडाएर भए पनि यता पढ्नुपर्छ भनेर त्यो बाटो हिँडालेको मान्छे हुँ म। त्यसले गर्दा उहाँको करियर बनाऊ, त्यसपछि टक्क छोराछोरी जनाउँछ, उहाँको करियर सुरु गरौँला फेरि।
ओके।